मिलन कुमार योङहाङ लिम्बूलाई हस्तान्तरण गरेर औपचारिक उम्मेदवारी घोषणा गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसलाई पनि त्यो चाकुटिमा भन्ने राक्षसनीले चाहिँ गिन्ठा भ्याकुरलाई खानै नहुने गरी तितो बनाइदिएछिन् र यो खोक्ली चाक्लीलाई चाहिँ लात्ताले हानेर पातालमा भसाइदिन्छन्। अब के गर्ने, के खुवाउने भन्दाखेरि एक दिन के गरे त भन्दा भाइ त रोको रहेछ, भाइलाई सम्झाउनको लागि आगो बालेर उनीहरूले एउटा ठुलो भाँडामा केही पकाउन छोडेर अनि भाइलाई भनेछन्, जब यो पाकिसक्छ अनि तब खानु है भाइ भनेर दिदी बहिनी चाहिँ जङ्गलतिर गएछन्। अनि भाइले कुर्यो कुर्यो कुर्यो, कहिले पाक्ला र खाउला, पाक्ला र खाउला भन्दा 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 त्यो खानेकुरा कहिले पाकेनछ। किन संस्कृतिसँग जोडिनु भएको छ? केही छैन, केही हुँदैन, हामी खुला छौँ। किनभने हामीले एउटै मात्र जात चिन्छौँ, त्यो हो नेपाली। हामीले एउटै मात्र भाषा बुझ्छौँ, त्यो देश प्रेम। हामीले एउटै मात्र संस्कृति बुझ्छौँ, त्यो हो राष्ट्रियता। यो अभियानमा 5 अलाई 8 अ होइन, आजबाट 9 अ बनाएर ब्रह्माण्डले एउटा सुन्दर अङ्कको रूपमा लिन्छ 9 भन्ने अङ्क। त्यो 9 अङ्कसँग अ जोडेर हामीले आजबाट राष्ट्र स्वतन्त्र पार्टीले पूर्व मेचीबाट महाकालीसम्म पुग्ने गरी देश बनाउने अभियान सुरुवात गरेको छ। स्वागत छ तपाईँहरू सबैलाई। यो त्रुटि छ देश विकास गर्ने त्यो जोस छ, ऊर्जा छ भने हिजो तपाईँ जुनै पार्टीमा हुनुहोस्, मतलब छैन, राष्ट्र स्वतन्त्र पार्टीमा पूर्ण स्वागत गर्न हामी तपाईँलाई तयार छौँ। हो, यही बुलन्द उदाहरण हुनुहुन्छ अहिले ईलाम क्षेत्र नम्बर 2 का उम्मेदवार मिलन लिम्बूजीलाई म देउमाई इलाम। अब यसपालि सबै मिलेर घन्टी बजाऊँ। जय नमस्कार।
राख्नु परेन र आजको मूल विषयवस्तुमा हामी पुग्दै गर्दाखेरि हामीले राष्ट्र निर्माणको महान अभियानमा धेरै सम्झौताहरू गऱ्यौँ, धेरै समयहरू खर्च गऱ्यौँ, तर हामीले त्यति लामो समय र सन्दर्भहरूमा सोझो जस्तो पाइराखेका छैनौँ। यसलाई अब इलाममा जोडेर कहाँ पुर्याउने, कसरी पुर्याउने भन्ने इलामको चेतलाई गर्दै यहाँ छौँ। र आजको यो औपचारिक उम्मेद्वार घोषणाको कार्यक्रम इलामकै यो माटोमा गर्ने सन्दर्भमा म पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र म पार्टीले औपचारिक उम्मेदवारी घोषणा गर्नको लागि तयार हुनुभएका हाम्रा पार्टीका सदस्य, यो देशलाई एउटा मिलन बिन्दुमा पुर्याउनको लागि हामीले चयन गरेको पात्र, त्यो मिलन बिन्दुमा पुर्याउनलाई चयन गरेको पात्र पार्टी सदस्य श्री मिलन कुमार योङहाङ मिलनजीलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार तालीले उहाँलाई। मिलनजी, तपाईँ धेरै पर उठ्नु भएको त छैन नि, पछाडि आइपुग्नु भएको छ भन्ने मैले सुनेको थिएँ र कोही बेलामा म पार्टीका नेतागणहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरूको क्यामेरामा कैद हुनुपर्नेछ, यहाँहरूले आफ्नो क्यामेरा पनि तयार गर्न म अनुरोध गर्न चाहन्छु।
हाम्रा पार्टीका संसदीय दलका उपनेता तथा युवा तथा खेलकुद मन्त्रीज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो सहप्रवक्ता रमेश प्रसाद अगाडि हुनुहुन्छ र एकचोटि अगाडिसम्म ल्याउन मद्दत गर्नु म अनुरोध गर्न चाहन्छु। हाम्रो मिलन लिम्बू आदरणीय श्री मिलन कुमार लोकहाङ लिम्बूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। म पार्टी सभापतिज्यू उम्मेदवार मिलन लिम्बूलाई घन्टी बजाउन, दुवैजनालाई घन्टी बजाएर सम्पूर्णलाई अभिवादन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी जोरदार ताली अब म सभापतिज्यूले मिलन कुमार योङहाङ लिम्बूलाई हस्तान्तरण गरेर औपचारिक उम्मेदवारी घोषणा गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। सभापतिज्यू र सम्पूर्ण टिमलाई यथास्थानमा बसिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यो इलामकै पवित्र भूमिबाट घन्टी चिन्ह घन्टी नै हस्तान्तरण गरेर हाम्रो पार्टीको उपनिर्वाचन वैशाख 15को उम्मेद्वारको औपचारिक घोषणा भएको छ र अब यहाँहरूलाई सम्बोधन गर्ने क्रममा र।
र एउटा फरक हिसाबले हामी जुन मुलुक निर्माणको अभियान सुरु गरेका छौँ, तपाईँ सुरुमा विश्वासै पनि नलागेको हुन सक्छ, तर अहिले उहाँहरूको मनमा ढुक्क हुँदै गर्दाखेरि अबको मुलुकको निर्माण, अबको इलामको समृद्धि र इलामको खुसीमा राष्ट्रिय स्वतन्त्र पार्टी अपरिहार्य बनेको कुरा यहाँहरूको उत्साहले हामी देखिरहेका छौँ। हामीले छवटै पालिका र इलामको क्षेत्र नम्बर 2 को 42वटै वडामा हाम्रो साथीहरूले गरेको सर्वेक्षणमा अत्यन्तै उत्साहपूर्ण र खुल्लै इलामले एउटा सन्देश यहाँहरू समक्ष सुनाउनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। पार्टी व्यक्ति यहाँहरूको चर्चित, यहाँहरूको प्यारो एउटा चाहिँ प्रतिनिधि डाक्टर तोषिमा कार्कीलाई जोरदार तालीले स्वागत गर्न।
जय लन्ची। आजभोलि मेरो देशले निलो क्रान्तिको गीत गाइरहेछ। कुशासन र भ्रष्टाचारको मैलो फाल्दै सुशासनको घन्टी रास्वपा बजाइरहेछ। नमस्कार आदरणीय आम जनसमुदाय, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, परिवर्तनको संवाहक घन्टी उम्मेद्वार साथी भर्खरै हामीले औपचारिक रूपमा घोषणा गरेको मिलन राई लिम्बुजीलाई, मिलन लिम्बुजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वागत राष्ट्रिय स्वतन्त्र पार्टीको देश बनाउने अभियानमा। नमस्कार। आदरणीय आम जनसमुदाय, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, उपसभापतिज्यू, पुर्याउन हामी तयार छौँ भनेर यहाँ हाम्रो साथमा आउनुभएका, उभिनुभएका, समर्थन गर्नुभएका र घन्टीको सक्ने सम्भव अभियानमा म स्वागत गर्न चाहन्छु। फेरि पनि मलाई यहाँ यो सांस्कृतिक सम्पदाले सुसम्पन्न यो ठाउँमा उभिरहँदा मलाई किराँती एउटा लोक सांस्कृतिक कथा याद आयो। याद छ तपाईँहरूलाई, पक्कै पनि थाहा छ होला। म सम्झन चाहन्छु एउटा सानो कथा, हिर्सा कुप्पाको कथा। जहाँ हिर्सा कुप्पा भन्ने एउटा टुहुरो बालक थियो, उसले सानो उमेरमा आफ्नो बुवा आमा गुमायो। उसको दिदीहरूको नाम थियो तयामा र खियामा। तयामा र खियामाको हकमा चाहिँ उसको सानो भाइको हेरचाह गर्नुपर्ने जिम्मेवारी आइलाग्यो सानो उमेरमा। र त्यो दिदीबहिनीहरूले आफ्नो भाइको लागि खानेकुराहरू जुटाउन जान्थे। केही ठाउँमा यो किराँत राज्यमा, जब कि इलाम किराँत राज्य हुने गर्दथ्यो, त्यो ठाउँमा चाहिँ एउटा राक्षसी बस्थिन्। राक्षसीको नाम चाहिँ चाक्लुङपिमा थियो। त्यो चाक्लुङपिमाले चाहिँ हेर्छा कुप्पा र खियामा र तयामालाई चाहिँ एकदमै सताउने थियो। उनीहरूको घर उजाड्ने, गाडी लुटिदिने, घरको भण्डारको खानेकुरा सबै खाइदिने, होइन, हेर्छा कुप्पालाई साह्रै दुःख दिने। र एक दिन यस्तो भयो कि तयामा र खियामाले खानेकुरा।
लागि जङ्गल पसे। जङ्गल पसेर त्यहाँ उनीहरूले खोक्री चाक्ली र गिच्छा भ्याकुरहरू टन्नै लिएर आए होइन, दुःख गरेर। त्यसलाई पनि त्यो चाक्लुङतिमा भन्ने राक्षसनीले चाहिँ गिच्छा भ्याकुरलाई खानै नहुने गरी तितो बनाइदिएथिन् र यो खोक्ली चाक्लीलाई चाहिँ लात्ताले हानेर पातालमा भसाइदिन्थिन्। अब के गर्ने, के खुवाउने भन्दाखेरि एक दिन के गरे त भन्दा भाइ त रोएको रहेछ, भाइलाई सम्झाउनको लागि आगो बालेर उनीहरूले एउटा ठुलो भाँडामा केही पकाउन छोडेर अनि भाइलाई भनेछन्, जब यो पाकिसक्छ अनि तब खानु है भाइ भनेर दिदी बहिनी चाहिँ जङ्गलतिर गएछन्। अनि भाइले कुर्यो कुर्यो कुर्यो, कहिले पाक्ला र खाउला, पाक्ला र खाउला भन्दा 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 त्यो खानेकुरा कहिले पाकेनछ। किनभने ती दिदीबहिनीहरूले केही खानेकुरा नभेट्टाएर चाहिँ ढुङ्गा हालेर पानी तताएर गएका रहेछन्। त्यो हेच्छा कुप्पा कुर्दा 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 अनि ढक्कन खोल्छ हेर्छ, ढक्कन खोल्छ हेर्छ, पाकेको छैन। अनि त्यो भाँडो लडेर हेच्छा कुप्पालाई चाहिँ घोप्टिएछ। त्यसपछि ऊ त्यहाँ बेहोस भयो अनि मर्यो। हुन त यो कथा लामो छ, तर मलाई विश्वास छ यहाँ इलाममा जुन एउटा किराँत राज्य हुने गर्दथ्यो, यहाँ बसोबास गर्नुभएका सम्पूर्ण आम समुदायले यो कथा पक्कै पनि बुझ्नु भएको छ। मैले यति मात्रै अहिले यहाँ राख्न चाहे, किनभने यतिले नै स्पष्ट के भन्छ भन्दाखेरि चाक्लुङतिमा जस्तो राक्षसनीहरूले अब राज्य चलाउने, अब हिच्छा कुप्पा खोयामा तियामाहरूलाई चाहिँ तयामा खियामाहरूलाई चाहिँ दुःख दिने दिनको अब अन्त्य गर्नको लागि हामी समक्ष एउटा उम्मेदवार हामीले पस्किएका छौँ र राष्ट्र स्वतन्त्र पार्टी अगाडि आइरहेको छ। हिजोको दिनमा त्यो प्राचीन कालमा हिच्छाकुम्बा खियामा र तयामाहरूले त्यो चाक्लुङतिमा जस्तो राक्षसबाट डराउनु पर्थ्यो। अब तपाईँहरू डराउनु पर्दैन। अब राष्ट्र स्वतन्त्र पार्टी तपाईँहरूको हाम्रो आम जनसमुदायको संरक्षण गर्नको लागि उठिसकेको छ, आइसकेको छ, घन्टी बजाइसकेको छ र यसरी नै हामीलाई माया गरेर स्वागत गर्नुहोला, हामीलाई हौसला प्रदान गर्नुहोला भनेर म यहाँ भन्न चाहन्छु। यो ठाउँलाई कस्तो नेतृत्व आवश्यक छ? पक्कै पनि यस्तो नेतृत्व चाहिन्छ जसले यो ठाउँ बुझेको छ, यो माटो चिनेको छ, यहाँको चियाको पहिलो पत्ता टिपेर चिया पिएको छ, जसले यहीँको खोलामा नुहाएको छ, यहीँको पोखरीमा पौडी खेलेको छ, जसले यहाँको संस्कृति बुझेको छ, पहिचान बुझेको छ, त्यस्तो मान्छे, त्यस्तो व्यक्ति यो ठाउँलाई आवश्यक छ। किनकि यो ठाउँले त्यस्तो व्यक्तिलाई पक्कै पनि चिन्छ र त्यो व्यक्तिले यहाँको हरेक दुःख समस्या चिन्छ। आज मिलन लिम्बू हामीले यस्तो उम्मेदवार पस्किएका छौँ जो लामो समयसम्म पत्रकारिता गर्नुभएको छ, यो ठाउँको समस्याहरूलाई उहाँले लेख्नु भएको छ, खोज्नु भएको छ, अध्ययन गर्नु भएको छ, आम समुदाय समक्ष पस्कनु भएको छ र हामीलाई विश्वास छ राष्ट्र स्वतन्त्र पार्टीको साथमा उहाँले यो ठाउँलाई पक्कै पनि न्याय गर्नुहुनेछ। र राष्ट्र स्वतन्त्र पार्टीले आज पुरा पार्टी उहाँसँग लागिरहेको बेलामा, पार्टीले साथ दिइरहेको बेलामा उहाँले यो साथलाई पनि न्याय गर्नुहुनेछ भन्ने मलाई पुरा विश्वास छ। यो हामीले आज मिलन लिम्बूजीलाई अवसर सँगसँगै चुनौती पनि राखेका छौँ। चुनौती यो हो कि हामी नयाँ छौँ, हामी बन्दैछौँ। कुन बेला हामीलाई जस्तो, हाम्रो पार्टी सभापतिलाई जस्तो कुन बेला आलोचना उहाँले खेप्नुपर्ने हो, त्यसको लागि तयार रहनुहोस् मिलन लिम्बूजी, त्यसको लागि तयार रहनुहोस् र सँगसँगै हामी साथ दिन तयार छौँ भनेर भन्न चाहन्छौँ। लामो समयसम्म यो ठाउँलाई बुझ्नु भएको, चिन्नु भएको, लेख्नु भएको, पढ्नु भएको, खोज्नु भएको उम्मेदवार हजुरहरू समक्ष हामीले पस्किएका छौँ। निर्धक्क भएर राष्ट्र स्वतन्त्र पार्टीलाई साथ दिनको लागि अगाडि बढ्नु नै हुनेछ भन्ने मलाई विश्वास छ। यो ठाउँलाई हामी 5 अले चिन्ने गर्थ्यौँ: अलैँची, अम्लेसो, अदुवा, आलु, ओलन। र साथमा म 3 अ जोड्न चाहन्छु, अकबरे खुर्सानी, अर्थोडक्स चिया र अतिथि सत्कार। अब यो 5 अलाई हामी 8 अ बनाउँदैछौँ र 8 अ सँगै हामी देश बनाउने अर्को अ जोडेर देश बनाउने अभियान सुरु गर्दैछौँ। अब 9 अ सुरु भएको छ आजैबाट। आज ईलाम क्षेत्र नम्बर 2 को यो प्राङ्गणमा नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जुनै पनि धर्म, जात, संस्कृतिसँग जोडिनु भएको छ, केही छैन, केही हुँदैन, हामी खुला छौँ।
किनभने हामीले एउटै मात्र जात चिन्छौँ, त्यो हो नेपाली। हामीले एउटै मात्र भाषा बुझ्छौँ, त्यो देश प्रेम। हामीले एउटै मात्र संस्कृति बुझ्छौँ, त्यो हो राष्ट्रियता। यो अभियानमा 5 अलाई 8 अ होइन, आजबाट 9 अ बनाएर ब्रह्माण्डले एउटा सुन्दर अङ्कको रूपमा लिन्छ 9 भन्ने अङ्क। त्यो 9 अङ्कसँग अ जोडेर हामीले आजबाट राष्ट्र स्वतन्त्र पार्टीले पूर्व मेचीबाट महाकालीसम्म पुग्ने गरी देश बनाउने अभियान सुरु भएको छ। स्वागत छ तपाईँहरू सबैलाई यो अभियानमा जोडिनुको लागि। निर्धक्क भएर जोडिनुहोस् साथीहरू, आम जनसमुदायहरू, आमाहरू, बुवाहरू, प्यारा भाइ बहिनीहरू, आदरणीय दाजुभाइहरू। आजको 20 वर्षपछि, आजको 25 वर्षपछि जब राष्ट्र स्वतन्त्र पार्टीले देश हाँक्दै गरेको देख्नुहुन्छ, जब राष्ट्र स्वतन्त्र पार्टीले साँच्चै नै देश बनाउँदै गरेको देख्नुहुन्छ, त्यो बेला तपाईँले गर्वका साथ भन्न सक्नुहुन्छ, 2080मा भएको इलाम 2मा भएको उपनिर्वाचनमा मैले पनि एउटा भोट घन्टीमा हालेको थिएँ, त्यसै कारणले म पनि यसको अभियन्ता हुँ भनेर गर्वका साथ भन्न सक्नुहुनेछ। त्यो कारणले यो मौका नछुटाउनु होला, यो अवसर नछुटाउनु होला। राष्ट्र स्वतन्त्र पार्टीसँग जोडिएर इतिहास लेख्ने यो अवसर नछुटाउनु होला भनेर म आग्रह गर्न चाहन्छु। पहाडकी रानी नगदे बालीकी खानी भनेर हामी इलामलाई चिन्छौँ। यो इलामसम्म झापाबाट आउँदै गर्दा कति घुमाउरो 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 बाटोहरू पार गर्दै आउनुभयो होला आदरणीय साथीहरूले। 12 गोलाइ भन्ने हिँड्नु कि भएन, 12वटा घुमाउरो बाटो छ कि त्यहाँ चाहिँ। यो पहिला लिम्बू भाषामा यी भनेको चाहिँ घुमाउरो, लाम भनेको चाहिँ बाटो रहेछ। त्यसैले लिम्बू भाषाबाट चाहिँ इलाम भनेर नाम दिएको रहेछ। र यही घुमाउरो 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 बाटोमा छिरेको, हुर्केको, बढेको, उकालो ओह्रालो हिँडेको यो घुमाउरो बाटो उठ्दै गर्दा कहिले लडेको, उठेको, पल्टेको, चोट लागेको त्यस्तो उम्मेदवारलाई हामीले यो घुमाउरो बाटो भएको इलाममा पस्कँदै गर्दा हामीलाई विश्वास छ अहिलेको देशको घुमाउरो राजनीति उहाँले पक्का बुझ्नुहुनेछ। र यो घुमाउरो बाटो भएको यो घुमाउरो राजनीतिमा उहाँले सफा सिधा निश्चल इमानपूर्वक राजनीति हामीसँग खेल्नुहुनेछ, हामीसँग सँगै उहाँले चाहिँ साथ निभाउनुहुनेछ भनेर मलाई विश्वास छ। म यहाँ धेरै समय लिन चाहन्न, किनभने आज हामीले धेरै सुन्ने भनेको यही क्षेत्रको उम्मेदवारको सुन्न बाँकी छ। देशभरिबाट आलोचना खेप्दै गर्दा पनि कति पनि नडगमगाइकन, हलचल नगरिकन देश बनाउँछु बनाउँछु बनाउँछु, यही पाला बनाउँछु भनेर उभिनु भएको आदरणीय राष्ट्र स्वतन्त्र पार्टीको सभापतिको सुन्न बाँकी छ। त्यसैले म यहाँ धेरै यो मञ्च, यो समय म धेरै यहाँ लिन चाहन्न। अन्तिममा म हार्दिक स्वागत गर्न चाहन्छु मिलन लिम्बुजीलाई। राष्ट्र स्वतन्त्र पार्टीसँग जोडिनु भएको छ। आजबाट तपाईँ राष्ट्र स्वतन्त्र पार्टीको परिवार औपचारिक रूपमा इलाममा आम जनसमुदायको माझमा हुनुभएको छ। यो परिवारमा स्वागत छ। यो अप्ठ्यारो, यो चुनौतीपूर्ण अभियानमा तपाईँलाई स्वागत छ। हाम्रो साथ पक्का साथ हुनेछ। तर मैले यहाँ किन जोड्न चाहेँ भने हामीले त देखिसक्नु भएको छ, इतिहासमा एकजना भइसकेका, गरिसकेका, सांसद भवनभित्र छिरिसकेका सांसदलाई पनि कारवाही गरेका छौँ। यो मैले यहाँ किन राख्न चाहेँ भन्दा सार्वजनिक मञ्चमा म यहाँ के भन्न चाहन्छु भने राष्ट्र स्वतन्त्र पार्टी यस्तो पार्टी हो जहाँ चेतनाहरूको चिराग गुन्जिन्छ, जहाँ घन्टी वाहकहरूको सुमधुर मिठो घन्टीको धुन गुन्जिन्छ र त्यसले परिवर्तनको गाथा रच्छ, जहाँ टिकट पाउनको लागि तपाईँले पार्टीको झन्डा बोकेर वर्षौं वर्ष हिँडेको हुनु पर्दैन, जहाँ तपाईँले टिकट पाउनको लागि नेतृत्वको चाकरीबाज गरेको हुनु पर्दैन, चाप्लुसी गरेको हुनु पर्दैन। चाहे तपाईँ जुनसुकै पार्टीमा हुनुभएको होस्, तपाईँले यदि साँच्चै त्यो माटोलाई चिन्नु भएको छ, केही गर्छु भन्ने हुटहुटी बोक्नु भएको छ, इमान छ, चरित्रमा खरा उभिन्छु र इमानलाई कहीँ पनि बन्धकी राखेर निजी सम्पत्ति जोड्दिनँ भन्ने तपाईँसँग त्यो हुटहुटी छ, देश विकास गर्ने त्यो जोस छ, ऊर्जा छ भने हिजो तपाईँ जुनै पार्टीमा हुनुहोस् मतलब छैन, राष्ट्र स्वतन्त्र पार्टीमा पूर्ण स्वागत गर्न हामी तपाईँलाई तयार छौँ। हो, यही बुलन्द उदाहरण हुनुहुन्छ अहिले ईलाम क्षेत्र नम्बर 2 का उम्मेदवार मिलन लिम्बुजीलाई म शुभकामना टक्र्याउन चाहन्छु। पैसा बाँड्ने पार्टी होइन रासपा, रक्सीको बोतल बाँड्ने पार्टी होइन रासपा, रिचार्ज कार्ड बाँड्ने पार्टी होइन रासपा, झुटो आश्वासन बाँड्ने पार्टी होइन रासपा, फ्री भिसा बाँड्ने पनि पार्टी होइन रासपा। तर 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 तपाईँसँग इमान छ, भ्रष्टाचार गर्दिन भन्ने अठोट छ, प्रतिबद्धता छ, मानिस आम जनसमुदायको जनताको मुद्दा बुझ्नु भएको छ भने फ्रीमा टिकट बाँड्ने पार्टी हो रासपा। यो शुभकामना यहाँ टक्र्याउँदै ईलाम क्षेत्र नम्बर 2 का सम्पूर्ण गाउँपालिका, नगरपालिका, 3वटा गाउँपालिका, 3वटा गाउँ नगरपालिकाबाट यहाँ पाल्नुभएका र समन्वय इलाम जिल्लाबाट पाल्नुभएका, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यहाँ ईलाम क्षेत्र नम्बर 2 लाई साथ दिन पाल्नुभएका सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो पार्टीमा, यो अभियानमा स्वागत गर्न चाहन्छु र अन्त्यमा भन्न चाहन्छु, एउटा गीत याद आउँछ नि है इलाम सम्झने बित्तिकै, इलामे सहर चियाबारी राम्रो, त्यही पऱ्यो घाम राम्रो, घन्टी हो कि रासपा पार्टी देश हाल्ने आँट हाम्रो। अब यो गीतमा दोस्रो हरफ चाहिँ मैले थपिदिएको छु। यो गीत साँच्चै चाँडै नै घन्किएको यही मैदानमा हामी सुन्ने अपेक्षा पनि गर्दछौँ भन्न चाहन्छु। अन्त्यमा माई चुलाचुली माङ्से बुम, माई चुलाचुली माङ्से बुम, हामी जनता सबै एकै हौँ। होस्, धर्म होस्, संस्कृति होस्, नेपाली हुनु पर्यो, राष्ट्र प्रेम हुनु पर्यो, राष्ट्रियता हुनु पर्यो, इमान्दारिता हुनु पर्यो। हामी जनता सबै एकै हौँ। माई चुलाचुली माङ्से बुम, हामी जनता सबै एकै हौँ। फाक्फो थुङ देउमाई इलाम, फाक्फो थुङ देउमाई इलाम, अब यसपालि सबै मिलेर घन्टी बजाऊँ। जय।